हेलो फाइट फ्यान्स, आजको भिडियोमा कुरा गर्नेछौँ यो सन्डे हुन गइरहेको बवाल फाइट कार्डको बारेमा, जहाँ मेन फाइट छ इजरायल एडेसान्या भर्सेस जो पाइफर र को मेन इभेन्टमा फाइट छ एलेक्स ग्रासो भर्सेस मेसी बार्बर। त्यस्तै यी चारजना फाइटरहरूको स्टाइल, उनीहरूको पुराना फाइटरको comparison plus strength and weakness अनि अन्तिममा मेरो फाइट प्रेडिक्सन के छ भनेर भन्नेछु। सो लास्टसम्म हेर्नु होला। सबैभन्दा पहिले कुरा गरौँ मेन इभेन्टको, इजरायल एडेसान्या भर्सेस जो पाइफर। एडेसान्यालाई हामी सबैले चिन्छौँ, एक स्ट्राइकर, फर्मर च्याम्पियन, जसको स्ट्राइकिङ र फाइट आइक्यू बबाल छ। उनको स्टाइल धेरै नै टेक्निकल हुन्छ। किक बक्सिङ ब्याकग्राउन्डबाट आएको भएर होला उनले अपोनेन्टलाई डिस्टेन्सबाट कन्ट्रोल गर्छन् अनि पर्फेक्ट टाइमिङमा काउन्टर स्ट्राइक गर्न सक्सेस हुन्छन्। उनमा एन्डरसन सिल्भा स्टाइलको मुभमेन्ट र जोन जोन्सको जस्तो फाइट आइक्यूको मिक्स देखिन्छ। अब जो पाइफरको कुरा गर्दा पाइफर एकदम डेन्जरस राइजिङ कन्टेन्डर हुन्, जसको पावर र एग्रेसन नै सबैभन्दा ठुलो स्ट्रेन्थ हो। उनी अर्ली राउन्डमा एकदमै एक्सप्लोसिभ हुन्छन्। खास गरी उनको नकआउट पावरले धेरै अपोनेन्टलाई सरप्राइज दिने गरेको छ। अब पुरानो फाइटको कम्पेयर गर्दा एडेसान्याको पास्ट फाइट्स लाइक एलेक्स पेरेरा अगेन्स्टको फाइट, रोबर्ट विटेकर अगेन्स्टको पर्फर्मेन्स हेर्दा उनी प्रेसर ह्यान्डल गर्न सक्ने, काउन्टर स्ट्राइक गर्न सक्ने र हाई लेभल अपोनेन्टसँग पनि काम रहेर फाइट गर्ने फाइटर हुन्। तर उनको रिसेन्ट लसहरूले देखाउँछ कि हेभी प्रेसर र पावर पन्चरको एगेन्स्टमा उनी विक छन् भन्ने कुरा। लास्ट फाइटमा इमाभोभको हेभी प्रेसरलाई अन्डर एस्टिमेट गर्दा नकआउट हुनु पर्यो। त्यस्तै त्यो अघि ड्रिकससँग नि हारे सबमिसनबाट, सो ग्राउन्ड गेम पनि विक छ। जो पाइफरको फाइट हेर्दा उनले अर्ली राउन्डमा एग्रेसिभ स्टार्ट गरेर अपोनेन्टलाई प्रेसर दिने काम गर्छन्। उनको फिनिसिङ एबिलिटी इम्प्रेसिभ छ, तर उनी अझै एलिट लेभल स्ट्राइकरसँग टेस्ट भएका छैनन्। एडेसान्याले रिसेन्टली लस लिए पनि टफ अपोनेन्टबाट लिएका छन्, लाइक इमाभोभ जो टप वान कन्टेन्डरमा छन्, त्यस्तै ड्रिकस डुप्लेसिस जो फर्मर च्याम्पियन हुन्। सो यो फाइटको सबैभन्दा ठुलो क्वेसन पाइफरको पावर भर्सेस एडेसान्याको एक्सपिरियन्स र आइक्यूमा कसले जित्छ भन्ने नै हो। स्टाइलिस्टिकल्ली यो फाइट एकदम क्लासिक म्याचअप हो। एडेसान्या डिस्टेन्स मेन्टेन गर्न चाहन्छन्, आउटसाइडबाट किक र ज्याब प्रयोग गरेर पाइफरलाई फ्रस्ट्रेट गर्न खोज्नेछन्। अर्कोतर्फ पाइफर चाहन्छन् फाइटलाई क्लोज डिस्टेन्समा ल्याएर पावर सट ल्यान्ड गर्न। यदि पाइफरले अर्ली राउन्डमा एडेसान्यालाई क्याच गर्न सक्यो भने अपसेट हुनसक्छ, तर यदि फाइट सेकेन्ड या थर्ड राउन्ड पछि गयो भने एडेसान्याको कन्ट्रोल, कार्डियो र एक्सपिरियन्सले फाइट डोमिनेट गर्न सक्छन्। अब प्रिडिक्सनको कुरा गर्दा यो फाइट 50-50 जस्तो लागे पनि एक्सपिरियन्स र टेक्निकल एडभान्टेजको कारणले म स्लाइटली फेभर गर्छु इजरायल एडेसान्यालाई। पोसिबल सिनेरियो चाहिँ एडेसान्या बाई the late TKO yeah decision, तर पाइफरको पावरले फाइट जुनसुकै बेला फिनिस हुन सक्छ, त्यसैले अपसेट पोटेन्सियल पनि हाई छ। अब लागौँ को मेन इभेन्टतिर, एलेक्सा ग्रासो भर्सेस मेसी बार्बर। ग्रासो अहिलेको च्याम्पियन लेभल फाइटर हुन्, जसले स्ट्राइकिङ र ग्राप्लिङ दुवैमा ब्यालेन्स राख्छिन्। उनको बिगेस्ट स्ट्रेन्थ भनेको कम्पोजर हो, प्रेसरमा पनि काम रहन सक्ने र सही मौका पर्खन सक्ने। उनले भ्यालेन्टिना सेप्चेन्कोलाई हराएको पर्फर्मेन्स नै उनको करियरको डिफाइनिङ मोमेन्ट हो। मेसी बार्बर भने एकदमै एग्रेसिभ र फरवर्ड प्रेसर पुट गर्ने फाइटर हुन्। उनको स्टाइल स्ट्रेट फरवर्ड छ, प्रेसर, भोल्युम स्ट्राइक अनि क्लिन्च वर्क। उनी लगातार प्रेसर दिन्छन् प्लस अपोनेन्टलाई सोच्ने मौका दिन्नन्। पास्ट फाइट कम्पेयर गर्दा ग्रासोले हाई लेभल टेक्निकल फाइटरसँग राम्रो पर्फर्म गरेकी छन्, जस्तै कि भ्यालेन्टिना सेप्चेन्कोको अगेन्स्टमा। बार्बरको फाइटमा भने उनको एग्रेसनले धेरै फाइटरलाई प्रब्लम क्रिएट गरेको छ, तर टेक्निकल एक्सचेन्जमा कहिलेकाहीँ उनी एक्सपोज पनि भएकी छन्। यो फाइटको सिनेरियोको कुरा गर्दा ग्रासोको क्लिन बक्सिङ भर्सेस बार्बरको प्रेसर। ग्रासो डिस्टेन्स म्यानेज गरेर काउन्टर गर्न चाहन्छन् भने बार्बर क्लोज रेन्जमा फाइट गरेर भोल्युम बिल्ड गर्न चाहन्छन्। यदि एलेक्स ग्रासोले फर्स्ट फाइटमा जसरी काउन्टर स्ट्राइक गरेकी थिइन्, त्यही यहाँ रेप्लिकेट गरेमा स्योर जित्छिन्। बट यदि मेसी बार्बरले फाइटलाई डर्टी बनाउन सकिन्, क्लिन्च, प्रेसर एन्ड लगातार एट्याक गरिन् भने उनले ग्रासोलाई अनकम्फर्टेबल बनाएर फाइट जित्नेछिन्। प्रिडिक्सनको कुरा गर्दा म एलेक्सा ग्रासोलाई फेभर गर्छु। पोसिबल रिजल्ट चाहिँ ग्रासो बाई डिसिजन। अन्तिममा भन्दा दुवै फाइट्स एकदमै स्टाइलिस्टिकली इन्ट्रेस्टिङ छन्। मेन इभेन्टमा experience fighter versus new hungry contender र को मेन इभेन्टमा टेक्निक भर्सेस प्रेसर। तपाईँको प्रेडिक्सन के छ? एडेसान्याले आफ्नो डोमिनेन्स फर्काउँछन् कि पाइफरले अपसेट बनाइदिन्छन्? अनि ग्रासो भर्सेस बार्बरमा कसले जित्छ होला? कमेन्टमा भन्नुहोस्। फेरि नेक्स्ट भिडियोमा भेटौँला है त। Thank you for watching.